आज पहाडी एवं हिमाली क्षेत्रमा रंगहरूको पर्व फागु पूर्णिमा धुमधामका साथ मनाइँदै। कान्तिपुर समाचारमा आज सर्वोच्चले रिट दर्ताको अनुमति दिएपछि माओवादीका सबै घटकमा तरंग। 5 वर्षसम्म कानुन नबन्दा वित्तीय संघीयता कार्यान्वयनमा अलमल। मुस्ताङमा विश्वविद्यालय खोल्न अनुमति नदिएको सरकारको प्रश्नोक्ति। इन्जिनियरिङ शिक्षामा आकर्षण बढेपछि 3वटा आङ्गिक क्याम्पस थप्ने त्रिभुवन विश्वविद्यालयको तयारी। अस्तित्व जोगाउन सङ्घर्ष गर्दै आएका राउटे समुदायले बनाएको आफ्नै नियम। अन्तर्राष्ट्रियमा चीनमा जारी राष्ट्रिय जनकंग्रेसको दोस्रो दिनका गतिविधि र खेलकुदमा लालिगामा बार्सिलोनाले 9 अङ्कको अग्रता लिँदा रियाल बराबरीमा लगायतका अपडेट।
नमस्कार, अब मुख्य समाचार। शान्ति प्रक्रिया छिट्टै टुङ्ग्याउने 9 दलको प्रतिबद्धता। संसदको यसै अधिवेशनमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पेश गर्ने निर्णय। आज फागु पूर्णिमा पहाडी क्षेत्रमा एक आपसमा रङ दलेर होली पर्व मनाइँदै उच्छृङ्खल गतिविधि रोक्न काठमाडौँ प्रहरीको विशेष सुरक्षा योजना। उच्चस्तरीय संयन्त्र बनाएर बैंक तथा व्यवसायका समस्या समाधान गर्ने प्रधानमन्त्रीको आश्वासन। असुरक्षा बढेको बैंकरको गुनासो, व्यवसायी भन्छन् बैंक विरुद्धको आन्दोलनमा छैनौँ। युक्रेनको बाखमुट क्षेत्र आफ्नो नियन्त्रणमा आउने लागेको रुसको दाबी, प्रतिरक्षाबाट पछि नहट्ने युक्रेनको चेतावनी। र आइसिसी विश्व क्रिकेट लिग 2मा नेपालले युएईसँग प्रतिस्पर्धा गर्दै शीर्ष 3मा रहन आजको खेल जित्नै पर्ने बाध्यता। सत्ता गठबन्धनमा रहेका दलहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पेश गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बालुवाटारमा आइतबारको 9 दलका शीर्ष नेताहरूको बैठकले दुई बुँदे सहमति गरेको छ। द्वन्द्वकालीन घटनाबाट पीडित नागरिक एवं उनका परिवारलाई न्याय दिन आवश्यक विधेयक अदालतको फैसला बमोजिम कानुन बन्ने गरी संसदको यसै अधिवेशनमा प्रस्तुत गर्ने निर्णय गरेको हो।
यो संविधानको सुरक्षा र लोकतान्त्रिक गणतन्त्रको रक्षाका निमित्त हामी एकताबद्ध भएर अगाडि बढ्छौँ भन्ने बारेमै छलफल भयो, त्यही बारेमा केन्द्रित भएको छ एउटा कुरा। अर्को कुरा, यो सङ्क्रमणकालीन न्यायका बारेमा पनि विभिन्न कोणबाट कुराहरू उठ्ने गरेका छन्। सशस्त्र द्वन्द्वको बेलामा घटेका घटनाहरूलाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। त्यसका लागि हाम्रो अहिले यो 9वटा दलका नेताहरूको उपस्थिति रह्यो, उहाँहरू सबैको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ भन्ने कुराको अनुभूति भएको छ। त्यो कुरालाई स्मरण गरिएको छ र सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने सन्दर्भमा चाँडै यसै संसदको अधिवेशनमा कानुनलाई परिमार्जन गर्नका निमित्त सर्वोच्च अदालतको फैसला जुन भएको छ त्यसै बमोजिम कानुन बनाउनका लागि विधेयक प्रस्तुत गर्ने र साथसाथै सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरू सम्बन्धी आयोगहरू चाँडै गठन गर्ने र द्वन्द्वका बेलामा जो पीडित व्यक्तिहरू छन्, पीडित परिवारहरू छन्, उनीहरूलाई न्याय प्रदान गर्ने र यो कुरालाई चाहिँ त ठिक ढङ्गले निष्कर्षमा पुर्याउनका लागि हामी प्रतिबद्ध छौँ।
बालुवाटारमा बसेको बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जसपा, लोसपा, नेपाल समाजवादी पार्टी, जनमत पार्टी, जनमोर्चाका शीर्ष नेताहरूको सहभागिता रहेको थियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 3 वर्षअघि एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतले मुद्दा चलाउन अनुमति दिएपछि त्यसको प्रभाव प्रधानमन्त्री दाहालदेखि नेत्रविक्रम चन्दसम्म परेको छ। विस्तृत शान्ति सम्झौताको भावना विपरीत सर्वोच्चबाट रिट दर्ताको आदेश आएको भन्दै माओवादीका नेताहरूले एकै ठाउँमा उभिएर प्रतिवादमा उत्रने चेतावनी दिएका छन्।
3 वर्ष अघि पुष्पकमल दाहालले खुल्ला मञ्चमा आयोजित एक कार्यक्रममा बोल्दै सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000को जिम्मा आफूले लिने बताएका थिए। त्यसविरुद्ध सर्वोच्च अदालतमा गत कार्तिक 14मा रिट निवेदन परेको थियो। दाहाललाई पक्राउ गर्ने आदेशको माग गर्दै परेको उजुरी अदालतले दर्ता नगरी कार्तिक 24 गते दरपिट गरिदिएको थियो। तर सोही निवेदनलाई शुक्रबार अदालतले दर्ता गर्न आदेश गरिदिएपछि माओवादी नेताहरू तरङ्गित बनेका हुन्। प्रज्ञा भवनमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालसँग एउटै मञ्चमा डाक्टर बाबुराम भट्टराई र नेत्र विक्रम चन्द लगायतका माओवादी नेताहरू उपस्थित थिए। कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले आफूहरूलाई घेराबन्दीमा पार्न खोजिएको गुनासो पोखे।
माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिरहेकै छन्।
सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले विज्ञप्ति नै निकालेर सर्वोच्चको आदेशप्रति आपत्ति जनाएको छ। माओवादी नेताहरूले आफूहरूलाई सङ्कटको घेरामा पार्न खोजिएको भन्दै एक ठाउँमा उभिनुको विकल्प नरहेको निष्कर्ष निकालेका छन्।
इतिहास दोहोरिन सक्छ। दोहोरिने भनेको के हो? फेरि माओवादीहरू एक हुनेछ, फेरि जनक्रान्ति अगाडि आउनेछ, फेरि जनताको सत्ता बन्नेछ, फेरि जनमुक्ति सेना बन्छ आवश्यक पर्यो भने यो देशमा फेरि तपाईँको चाहिँ एकीकृत जनक्रान्ति अर्को क्रान्ति अगाडि बढ्छ।
अहिले चाहिँ यत्रो जुन आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन त्यो। त्यसै भएर हो यस्ता कुरामा सहकार्य त हामी गर्न सक्छौँ नि, हामी सबै मिलेर किन आवाज निकाल्छौँ, किन सडकमा हामी निस्कन सक्दैनौँ?
जनयुद्धमा सँगसँगै रहे पनि शान्ति प्रक्रियापछि विभिन्न चिरामा विभाजित अवस्थामा रहेका माओवादी नेताहरूलाई सर्वोच्च अदालतको आदेशले एउटै मञ्चमा उभ्याइदिएको छ। उनीहरूबीच पार्टी एकता होला नहोला त्यो आन्तरिक विषय हो, तर संक्रमणकालीन न्याय र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन भने ढिला भइसकेको छ। अझ माओवादीकै नेताले सरकार सत्ता सम्हालेका बेला शान्ति प्रक्रिया टुङ्गो नलगाइनु गैर जिम्मेवारीको पराकाष्ठा नै हो भन्दा फरक नपर्ला। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलको साथमा अवतार राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, 16 वर्षसम्म पनि शान्ति प्रक्रिया किन टुङ्गोमा पुग्न नसकेको होला? ए जिम्मेवारी बोधको अभाव, बी सत्तामुखी प्रवृत्ति र सी विषय नै गम्भीर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सर्वोच्च अदालतले द्वन्द्व पीडितको न्याय पाउने अधिकारलाई अनन्तकालसम्म अल्झ्याएर राख्न नमिल्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने मागसहित दर्ता भएको निवेदन दरपेठ गर्ने सर्वोच्च प्रशासनको निर्णय बदर गर्ने सर्वोच्चको फागुन 19 को आदेश लिखित रूपमा सार्वजनिक भएको हो। यो आदेशमा न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालले राज्यले दण्डहीनतालाई प्रोत्साहन गर्ने नभएर द्वन्द्वको कारणबाट सृजित परिणामलाई न्यायिक तवरबाट मनासिब समयभित्र व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। तत्कालीन माओवादीबाट मारिएका रामेछापका टीकाराज आरणका छोरा ज्ञानेन्द्र राज आरणसहित 15 जनाले दिएको एउटा र माओवादीद्वारा विस्थापित तथा घाइते बनाइएका रामेछापकै कल्याण बुढाथोकीसहित 8 जनाले दिएका गरी दुई छुट्टा छुट्टै निवेदनलाई दर्ता गर्न आदेश दिएको हो। दाहालले 2076 को माघीका अवसरमा काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताएका थिए। त्यस विरुद्धको निवेदनलाई सर्वोच्च अदालत प्रशासनले कार्तिक 24 मा यी विषय सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारमा पर्ने भन्दै दर्ता गर्न अस्वीकार गरेको थियो। त्यस विरुद्ध निवेदकहरू सिधै सर्वोच्चको इजलासमा पुगेका थिए।
सांसदहरूको काम सरकार गठन गर्ने मात्र नभएर कानून बनाउने र जनसरोकारका विषय सम्बोधन गर्ने हो। यसका लागि सरकारले सांसदलाई तलबसहित भत्ताको समेत व्यवस्था गरेको छ। तर त्यो बाहेक पनि संसद बैठक सञ्चालन गर्न दैनिक लाखौं रुपियाँ खर्च हुने गरेको छ। प्रतिनिधि सभाको एउटै बैठक सञ्चालनका लागि 10 लाख रुपियाँसम्म खर्च हुने गरेको छ।
सांसदहरूको मुख्य काम नै सरकार गठन गर्ने र कानुन बनाउने हो। कानुन निर्माणको जिम्मेवारी पाएका सांसदहरू बस्ने प्रत्येक बैठकमा लाखौं खर्च हुन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा तलब भत्ता र त्यहाँ लाग्ने खर्च गरी प्रत्येक बैठकमा 8 देखि 10 लाख रुपैयाँसम्म खर्च हुने संसद सचिवालयको रेकर्डमा देखिन्छ। सांसदले लिने तलब भत्ता बाहेक सङ्घीय संसद भवनको वार्षिक भाडा मात्रै 15 करोड रुपैयाँ छ, जसको प्रत्येक दिनको हिसाब 4,10,958 रुपैयाँ हुन्छ। पानी र बिजुलीको बिल वार्षिक 5 देखि 7 लाख रुपैयाँ आउँछ, जसको दैनिक हिसाब गर्दा 1650 रुपैयाँ हुन्छ। पिउने पानी र कपको दैनिक 2500 खर्च हुन्छ। बैठक बस्दा सूचनाहरू छपाईका लागि दैनिक 5000को हाराहारीमा खर्च लाग्छ। त्यति मात्र होइन, सचिवालयले यातायात तथा इन्धनमा दैनिक 10 देखि 20 हजार खर्च गर्छ। 275 जना सांसद उपस्थित हुँदा दैनिक बैठक र यातायात भत्ता मात्रै 5,50,000 पुग्छ। भैपरि खर्च दैनिक 10 देखि 20 हजार आउँछ।
उपस्थित सदस्यहरूको बैठक भत्ता तथा यातायात खर्चको कुरा हुन्छ, त्यो उपलब्ध गराउनु पर्ने। त्यसै गरेर अलिअलि इन्धन त्यहाँ सञ्चालन गर्दाखेरि इन्धनको कुराहरू हुन्छन्, केही भैपरि खर्चहरू हुन्छन्। त्यसै गरेर जस्तो अब बैठक बस्नु अगाडि हामीले त्यहाँ केही सुरक्षाका प्रोटोकलहरू पुरा गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि सुरक्षाकर्मीहरू परिचालित हुने हुन्छ। त्यसकारण जनशक्ति पनि अब सुरक्षा यता प्रशासन उता सभा सञ्चालन त्यो विभिन्न प्रकृतिकाहरू चाहिँ परिचालन हुन्छ।
संसदका पदाधिकारीको सेवा सुविधा र भत्ता अतिरिक्त हुन्छ। बैठक बस्दा 25 जना कर्मचारी र 80 जना मर्यादा पालक खटिन्छन्। स्पष्ट देखिने र अन्य खर्च जोड्दा दैनिक 8 देखि 10 लाख खर्च हुन्छ। संसद सञ्चालन गर्दा खर्च हुनु ठुलो कुरा होइन, तर काम प्रभावकारी भयो कि भएन भन्ने महत्त्वपूर्ण प्रश्न हो। सदनका कामलाई प्रभावकारी बनाउन भने सरकारका तर्फबाट सक्रियता देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।
पार्टी टुक्रिएर संगठनमा मात्र नभई निर्वाचनमा समेत धक्का पुगेपछि संसदको दोस्रो ठूलो दल नेकपा एमाले यतिबेला पार्टी सुदृढीकरण तथा विस्तार अभियान मिसन ग्रास रुट लिएर 77वटै जिल्लामा पुगेको छ। विगत केही वर्ष यो पार्टी निकै आलोचित बन्यो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग हिमचिम नमिलेपछि सत्ता छाडेको एमाले सत्तामा जानु र छाड्नुको कारणबारे आफ्ना कार्यकर्तालाई अर्थ्याउन पनि यो अभियानलाई उपयोग गरेको छ। पार्टीले केन्द्रीय स्तरका 360 नेतालाई जिल्ला, निर्वाचन क्षेत्र, पालिका तह हुँदै वडा तहसम्म परिचालन गरेको छ।
चुनाव नजिकिँदा मात्रै गाउँ छिर्ने नेताहरूलाई चुनावपछि पनि गाउँमा भेट्दा तल्लो तहका नेता कार्यकर्ता खुसी देखिनु स्वाभाविकै हो। तर मिसन ग्रासरुट अभियान लिएर गाउँ पसेका नेकपा एमालेका नेताहरूले कार्यकर्ताबाट अनेकौं प्रश्नको सामना गर्नु परेको छ।
समसामयिक राजनीतिका सन्दर्भमा नेकपा एमाले जुन प्रकारको धोका पाउँदैछ त्यो धोका किन पायो भन्ने प्रश्नहरू पनि छ भने सँगसँगै आम कार्यकर्ताहरूको विगतको निर्वाचन ताका भएका अन्तर्घातका प्रश्नहरू पनि व्यापक रूपमा उठ्ने गरेका छन्।
कमिटीहरू, टोल कमिटीहरू, पालिका कमिटीहरू छन्, तर ती पालिका कमिटी, टोल कमिटी, वडा कमिटीहरू राम्ररी चलिरहेको अवस्था छैन।
स्थानीय तह तथा प्रदेश र सङ्घको निर्वाचनमा अपेक्षाकृत नतिजा ल्याउन नसकेको विश्लेषणसहित गाउँ प्रवेश गरेको एमालेको एउटा उद्देश्य त्यसको कारण पत्ता लगाउनु हो। यही अभियानले पार्टी कार्यकर्तामा व्याप्त अविश्वास निराकरण गर्ने र सङ्गठन सुदृढीकरण तथा विस्तारमा बल पुर्याउने नेता कार्यकर्ताको दावी छ।
पार्टीको केन्द्रदेखि नै सञ्चालन भएकोमा धेरै राम्रो पनि छ र सबैले बुझ्ने अवसर पनि पाएको छ। यसमा चाहिँ म धेरै नै खुसी छु।
पार्टीको तल्लो तहका कमिटीहरू राम्रोसँग परिचालन नभएको अवस्थामा गाउँ र टोलमा पुग्दा केन्द्रीय नेताहरूलाई आफ्ना कमी कमजोरी ढाकछोप गरेर परिस्थितिलाई मात्र दोष दिनुको सट्टा खरो समीक्षा गर्नुपर्ने सुझाव नेताहरूले दिएका छन्।
जनप्रतिनिधिको हिसाबले थोरैले हामी तल पऱ्यौँ, त्यसलाई सुधार गर्नुपर्छ, त्यहाँ कमी कमजोर रह्यो कि भनेर हामी फेरि जनताको बिचमा जान चाह्यौँ।
पछिल्लो समय सिद्धान्त र पार्टीको मार्गदर्शनबाट च्युत हुँदै गएको आरोप पनि एमाले खप्नु परेको छ। मिसन ग्रासरुट अभियान लिएर गाउँ गाउँ पुगेका नेताहरूलाई कार्यकर्ताले 2 महिना अघि एमाले कसरी सरकारमा पुग्यो र किन सबथोक गुमाउने अवस्थामा फर्कियो भन्ने प्रश्न समेत सोधेका छन्। करिब 10 लाख सङ्गठित सदस्य रहेको एमालेमा लगातार दुईवटा महाधिवेशनबाट केपी शर्मा ओलीले पार्टीको नेतृत्व सम्हालिरहेका छन्। ओलीले एकलौटी ढङ्गबाट पार्टी सञ्चालन गरेको र कार्यकर्ताको सुझाव नसुनेको आरोप लाग्दै आएको छ। यस्तो अवस्थामा ग्रासरुट अभियानमा तलबाट आएको सुझाव कतिको कार्यान्वयन होला, शङ्का गर्ने ठाउँ प्रशस्त छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुशीला पाठक र रमा दाहालको सहयोगमा विकास आचार्य, काठमाडौँ।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत पाएका छन्। संविधानको धारा 168 को 4 बमोजिम आइतबार प्रदेशसभाबाट विश्वासको मत लिएका हुन्। आइतबार बसेको प्रदेशसभा बैठकमा शाहलाई 2/3 बढी बहुमत प्राप्त भएको छ। नेपाली कांग्रेसका 19, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4 र 1 जना स्वतन्त्र गरी 41 जना प्रदेशसभा सदस्यले उनलाई विश्वासको मत दिएका हुन्।
माननीय मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त होस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 41 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री कमलबहादुर शाहले यस सभाबाट विश्वासको मत प्राप्त भएको घोषणा गर्दछु।
विश्वासको मत प्राप्त गरेपछि मुख्यमन्त्री शाहले उपराष्ट्रपतिको निर्वाचन लगतै मन्त्री परिषदलाई पूर्णता दिएर जनताको इच्छा अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरे।
अध्ययन गरेको छु र बुझ्ने मौका पाएको छु। अब म सिङ्गो यो प्रदेश संरचना, यो सिङ्गो प्रदेश सरकार, यो सिङ्गो सङ्घीयतालाई मैले जनतालाई भरोसा र विश्वास दिलाउने वातावरणको निर्माण मैले गर्नेछु।
मुख्यमन्त्री शाहको विपक्षमा एमालेका 10 र राप्रपाका 1 गरी 11 मत परेको छ। विश्वासको मत नपाउँदा एमालेका राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढलेपछि ठूलो दलको हैसियतमा माघ 26 गते संविधानको धारा 168 को 3 बमोजिम शाह सुदूरपश्चिमको मुख्यमन्त्री बनेका थिए। समाचार अझै बाँकी छ।
आज फागु पूर्णिमा, फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली आज हिमाली र पहाडी जिल्लामा एक आपसमा रङ र अबिर दलेर हर्षोल्लासका साथ मनाइँदैछ। फागु पूर्णिमालाई रङहरूको पर्व भन्ने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी सद्भाव र उल्लासका साथ मनाइने फागु पूर्णिमाका अवसरमा आज पहाडी क्षेत्रमा होली खेल्ने समेत प्रचलन छ। हिन्दूहरूले असत्यमाथि सत्यको जित भएको उत्सवका रूपमा होली मनाउँछन्। फागु पूर्णिमाको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना दिँदै पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा होली खेलेर मनाउन आग्रह गरेका छन्। फागु पूर्णिमाका अवसरमा आज पहाडी क्षेत्रमा सार्वजनिक बिदा दिइएको छ। तराई क्षेत्रमा भने भोलि होली पर्व मनाउने प्रचलन छ। रङहरूको पर्व फागु पूर्णिमामा आज पहाडी क्षेत्रमा धुमधामका साथ फागु खेल्ने प्रचलन छ। डेढ दशक अघिसम्म गाउँघरमा ट्याम्को, ढोलक, खैजडी, मजुरा बजाएर खेलिने सांस्कृतिक पर्व फागुको रौनक अचेल भने घट्दै गएको छ। परम्परागत संस्कृतिप्रति चासो कम हुन थालेपछि पाल्पाको पश्चिम भेगका बस्तीमा भने नयाँ पुस्तालाई फागुको मौलिक चलन सिकाउन थालिएको छ।
मौलिकता जोगाउन पाल्पाको पश्चिम भेगका भैरवस्थान, देउराली, खस्यौली, ख्याहा, सोमादीको सरदेवा लगायतका गाउँमा टेम्को, ढोलक, डम्फु, मजुरा बजाएर फागु खेल्ने प्रचलन कायमै छ। यहाँ पाका पुस्ताले गीत गाउने र युवा पुस्तालाई सिकाउने गरिन्छ। कतिपय बस्तीमा फागु पूर्णिमाको 4 दिन अघिदेखि नै यस्ता बाजा बजाएर फागु खेल्न थालिन्छ। रैनादेवी छहराको सोमादी सरदेवामा अष्टमीमा चिर गाडेपछि दैनिक फागु गाउने बजाउने गरिन्छ। अन्यत्र त्यस्ता आवाज सुनि नै छाडे पनि यहाँ भने गाउँघरै गुन्जिने गरी बाजा घन्किन्छन्। मौलिक परम्परा जोगाउन घर घरमा फागु खेल्ने चलन पनि कायमै छ।
90 वर्षे बुवा उहाँहरूले हामीलाई सिकाउनु भएछ, हामीले लेखेर भए पनि उहाँहरूसित सिकिरहेछौँ। अब अरू गाउँमा युवाहरू कोही पनि हुनुहुन्न, सबै पोलान भइसक्नु, हामी दुई चारजना युवाहरू छौँ। उहाँहरूले खेल्नुपर्छ, संस्कृति जगेर्ना गर्नुपर्छ, हाम्रो यो पुरानो संस्कृतिलाई जोगाउनुपर्छ भनेर हामीले उहाँसित सिकिरहेछौँ। उहाँहरूले भनेअनुसारले खेलिरहेछौँ।
उहाँहरूले जति त हामीले गर्न सक्दैनौँ, हामीले गाउन पनि सक्दैनौँ, बजाउन सक्दैनौँ, तर उहाँको पछि पछि लागेर यो संस्कृतिलाई बचाइराख्नुपर्छ। अब हामीले यो आजसम्म चलिआएको, हामी पनि यसलाई पछिसम्म राख्नुपर्छ, हामीभन्दा पछिको अझै पुस्ताले पनि अझै यो संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर हामीले चाहिँ अब हल्का गाउने प्रयास गर्छौँ। उहाँहरूसँग सुनेर उहाँहरूले सिकाउनुहुन्छ हामीलाई।
पहिले हरेक टोल बस्तीमा घर घरमै फागु खेल्ने चलन थियो। कतिपय ठाउँमा घर घरमा फागु खेलेर पैसा उठाउने र सामाजिक काम गर्ने चलन पनि छ। पश्चिमका कतिपय गाउँमा पाका पुस्ताले युवा पुस्तालाई फागु सिकाउने र समूहमा मिलेर फागु खेल्ने चलन कायमै राखेका छन्।
होलिकालाई जगाउने अर्थ हामीले यो चिर गाड्ने र जगाउने गरेको बुढा पुरानाको फागुमा पनि त्यही आउँछ हैन। हो बिर्ख बान दुवारे फागु जामहोरी खेले भन्ने हुन्छ। होलिकाको नाममा चाहिँ जलाउने चिर हो।
पाल्पाकै कतिपय स्थानमा फागुको चिर गाड्ने चलन पनि हराएको छ। गाउँ गाउँमा रमाइलो गरेर घर घरमा फागु खेल्ने चलन बिस्तारै लोप हुँदै गएको छ। कतिपयले फागुको गीत समेत बिर्सिसके। पाल्पाली फागुको छुट्टै महत्त्व छ। अहिले त्यस्तो जोगाउने बस्ती कमै मात्र छ। पहाडको फागुको मौलिकता हराउँदै गएका बेला पाल्पाको सर्देवामा भने मौलिक फागु खेल्ने परम्परा कायमै छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, सर्देवा, पाल्पा।
पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका पश्चिम नेपालको पहाडी क्षेत्रमा फागु पर्वको महत्त्व र संस्कृति प्रचलनबारे थप जानकारी दिन तानसेनबाट संवाददाता माधव अर्याल प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। माधवजी, पाल्पामा फागु पूर्णिमा कसरी मनाइँदैछ? हामी सहकर्मी माधव अर्यालसँग केही बेरमा जोडिनेछौँ। फागु पूर्णिमा अर्थात् होली पर्वलाई लक्षित गरेर प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ। काठमाडौँ उपत्यकाभित्र होलीका नाममा हुन सक्ने उच्छृङ्खल गतिविधि नियन्त्रणको लागि प्रहरीले विशेष योजना बनाएको हो। उपत्यका प्रहरी कार्यालयका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुरका 62 स्थानमा हुने फागु पूर्णिमा खेल्दाखेरि हुन सक्ने सम्भावित घटनाहरूलाई नियन्त्रण गर्नको लागि प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको हो। त्यस्तै छतमा बसेर होली खेल्दा लडेर दुर्घटना हुन सक्ने भन्दै प्रहरीले सचेत हुन आग्रह समेत गरेको छ। जबरजस्ती रङ नलगाइदिन पनि प्रहरीले आग्रह गरेको छ। होलीका लागि काठमाडौँ उपत्यकाभित्र 8000 प्रहरी परिचालित हुनेछन्। पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका पश्चिम नेपालको पहाडी क्षेत्रमा फागु पर्वको महत्त्व र संस्कृति प्रचलनबारे थप जानकारी दिन तानसेनबाट संवाददाता माधव अर्याल सम्पर्कमा जोडिएका छन्। माधवजी, पाल्पामा फागु पूर्णिमा कसरी मनाइँदैछ?
विकास, पहाडी जिल्ला र हिमाली जिल्लामा फागु पूर्णिमाको दिन आज फागु पर्व मनाइन्छ, जो विशेष गरी पहाडमा फागु र तराईमा होलीको नामले पनि प्रख्यात छ। र पहाडमा जुन यो पहाडी जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा लगायतको यो पहाडी भेगमा फागु पर्व जुन चिर गाडिने अष्टमीको दिनदेखि नै गाउँ गाउँमा टेम्पो ढोलकहरू लिएर खेल्ने, एक आपसमा रङ दल्ने र रमाइलो गर्ने र घर घरमा फागु खेल्ने प्रचलन थियो। र पछिल्लो समयमा भने यो प्रचलन बिस्तारै हराउँदै गएर फागु पूर्णिमाको दिनमा मात्रै एक दिन मात्रै र विशेष गरी कतिपय गाउँमा 2-3 दिन खेलिए पनि अधिकांश गाउँहरूमा फागु पूर्णिमाकै दिनमा मात्र एक दिन मात्रै जो पहाडको होली पर्छ त्यो दिनमा मात्रै खेल्ने गरिन्छ र एक आपसमा रङ दल्ने र घर घरमा गएर खेल्ने, पञ्चेबाजा बजाउने, टेम्पो ढोलकहरू बजाएर फागु आयो फागु भनेर एउटा खुसियाली साटासाट गर्ने र रमाइलो गर्ने गरी मनाउने गरिन्छ।
आजको दिन त्यहाँ सबैले फागु पूर्णिमा मनाइरहँदाखेरि तपाईँले भन्नुभयो जुन परम्परागत ट्याम्पो, ढोलक, खैजडी जस्ता जुन हाम्रा परम्परागत बाजाहरू छन्, हाम्रा सङ्गीतहरू छन्, नाचहरू छन्, त्यस्ता मौलिक तरिकाबाट फागु पूर्णिमा मनाइएको छ अथवा अलि आधुनिक ढङ्गबाट अलिकति अबिरहरू दल्ने जुन पछिल्लो समय देखिन्छ यो ढङ्गबाट भइरहेको छ?
यो विशेष गरी पहाडी जिल्लामा पछिल्लो जुन 10-15 वर्ष यताको अवस्था हेर्ने हो भने पहाडी गाउँघरहरू रित्तिँदै गएका छन्। युवा पुस्ताहरू विदेश पलायन हुने र युवा पुस्ताहरू सामाजिक सञ्जाल लगायत अन्य मनोरञ्जनात्मक कार्यक्रमहरूमा चाहिँ अलि भुल्ने र जुन पुरानो संस्कृति, पुरानो मौलिकता, जुन हिजो रामायण चरित्र, कृष्ण चरित्रदेखि लिएर यस्ता विषयमा जुन होली गाइने गरिन्थ्यो, फागु गाइने गरिन्थ्यो, त्यो फागुहरूको चाहिँ सिक्नको लागि उनीहरूले रुचि नदिने र पछिल्लो समय जुन आधुनिकतासँगै जुन एक दिन मात्रै पूर्णिमाको दिनमा मात्रै जो पहाडमा होली मनाइने, फागु मनाइने गर्छ, त्यो दिन रङहरू खेल्ने र एक आपसमा चाहिँ खाने पिउने, रमाइलो गर्ने, बस्ने त्यतातिर चाहिँ ध्यान दिएको छ। तर जुन ढङ्गले एउटा विगतमा खेलिन्थ्यो टेम्को ढोलकहरू बजाउने, पञ्चेबाजाहरू बजाउने र फागुको जुन एउटा धुन फरक अलग्गै अलग्गै धुन हुन्थ्यो, त्यो फागुको गीतहरू हुन्थ्यो, त्यो गीतहरू गाउन चाहिँ एउटा छोडिसकेको अवस्था र बिर्सिसकेको अवस्था पनि छ। त्यसले गर्दा पनि जुन परम्परागत फागुहरू हो जो पाका पुस्ताहरूले सम्झेको छ, उनीहरूले चाहिँ एउटा नयाँ पुस्तालाई सिकाउनको लागि पनि नयाँ पुस्ता खोजेर पनि नपाइने अवस्था पनि छ गाउँघरमा। त्यसले गर्दाखेरिमा पनि युवाहरूले जुन रुचि दिनुपर्ने हो त्यो रुचि चाहिँ अलिक कम भएको हो कि।
हस्, धन्यवाद। उनी थिए पाल्पाबाट सहकर्मी माधव अर्याल। आज पहाडी एवं हिमाली भेगमा फागु पूर्णिमा मनाइँदैछ र यसै अन्तर्गत पाल्पामा कसरी फागु पूर्णिमा मनाइयो भन्ने विषयमा हामी कुराकानी गर्दै थियौँ।
गुणस्तरीय शिक्षा नपाउँदा रोजगारीबाट वञ्चित हुनुपरेको गुनासो पटक पटक सुनिँदै आएको छ। तर प्राविधिक शिक्षा लिनेहरूबाट भने खासै गुनासो आउँदैन। प्राविधिक शिक्षा लिँदा सजिलै रोजगारी पाइने भएकाले इन्जिनियरिङ संकायमा विद्यार्थीको आकर्षण बढ्दो छ। विद्यार्थी चाप र आवश्यकतालाई हेरेर त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले हरेक प्रदेशमा आङ्गिक क्याम्पस विस्तारको तयारी थालेको छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुलचोक, थापाथली, धरान, चितवन र पोखरा गरी 5वटा आङ्गिक इन्जिनियरिङ क्याम्पस छन्। अरू 10वटा निजी क्याम्पसले पनि पढाउँदै आएका छन्। 7 मध्ये मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा इन्जिनियरिङ पढाउने आङ्गिक क्याम्पस नै छैनन्। सस्तो शुल्क र गुणस्तरीय शिक्षाका कारण भएका क्याम्पसमा भर्ना हुन आवश्यक भन्दा तेबर विद्यार्थीले प्रवेश परीक्षा दिन्छन्। विद्यार्थीको चाप थेगी नसक्नु भएपछि सरकारको आग्रहमा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले हरेक प्रदेशमा इन्जिनियरिङका आङ्गिक क्याम्पस विस्तारको तयारी गरेको छ। लुम्बिनीको घोराई र सुदूरपश्चिमको डोटीमा इन्जिनियरिङ क्याम्पस स्थापना गर्न जग्गाको व्यवस्था भइसकेको छ। सरकारले बजेट उपलब्ध गराए आगामी वर्षबाटै पठनपाठन सुरु गर्ने तयारी छ।
नेपालमा अहिले हामीले इन्जिनियरिङ अध्ययन संस्थानको आङ्गिक क्याम्पस घोराई क्याम्पस दाङमा र खप्टर क्याम्पस डोटीमा हामीले चाहिँ त्यहाँ जग्गा प्राप्त गरेर अब यसलाई चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको आङ्गिक क्याम्पसको रूपमा विकास गर्न चाहिँ सुरु गरिसकेको छौँ हैन। अर्को कार्यक्रमको हिसाबमा पनि हामीले अहिले 35वटा मास्टर्स प्रोग्राम।
इन्जिनियरिङको स्नातक तहमा 12 र स्नातकोत्तर तहमा 35 विषयको पढाइ हुन्छ। अहिले भएका त्रिवी अन्तर्गतका क्याम्पसमा 5000 विद्यार्थी छन्। स्नातक र स्नातकोत्तर तहमा यस वर्ष 17,000ले प्रवेश परीक्षा दिएका थिए, जबकि 8 वर्ष अघि जम्मा 10,000ले मात्रै दिएका थिए। 5 वर्ष अघिसम्म 50,000 भन्दा बढी भर्ना हुने शिक्षाशास्त्र संकायमा अहिले मुस्किलले 20,000 हुने गरेका छन्। त्यसैगरी मानविकी संकायमा पनि भर्ना दर घट्दो छ, तर प्राविधिक शिक्षामा इन्जिनियरिङ र चिकित्सा शिक्षाप्रति विद्यार्थीको आकर्षण बढेको छ। अध्ययन पुरा गरेपछि स्वदेशमा मात्र होइन विदेशमा समेत रोजगारी पाउन सजिलो हुने भएकाले विद्यार्थीको आकर्षण इन्जिनियरिङ शिक्षामा बढी छ।
90% भन्दा बढी विद्यार्थीहरू हाम्रै विद्यार्थीहरू हुन्छ, लोकसेवामा जाने विद्यार्थीहरू। त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा जुन अब बाहिर विभिन्न विश्वविद्यालयहरू जुन अब एकदम रिनाउन्ड विश्वभरिका विश्वविद्यालयहरू छन्, हाम्रो विद्यार्थीहरू सम्पूर्ण विश्वविद्यालयहरूमा एज अब स्टुडेन्टको रूपमा, रिसर्चरको रूपमा र अहिले त फ्याकल्टीको रूपमा पनि हाम्रो विद्यार्थीहरूले काम गरिरहेछ।
क्याम्पसहरूमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूको फी र प्राइभेट सम्बन्धन प्राप्त क्याम्पसहरूको फीमा धेरै ठुलो फरक छ। त्यसोले गर्दा आङ्गिक क्याम्पस त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै क्याम्पसहरू नै हामीले चाहिँ एक्सपान्ड गर्नुपर्छ र शिक्षा प्रदान गर्नुपर्छ।
त्यसो त इन्जिनियरिङ क्याम्पस स्थापना गर्न सजिलो भन्ने छैन। एउटा क्याम्पस बनाउन कम्तीमा 1 अर्ब रुपियाँ लाग्छ। त्यति मात्र होइन, शिक्षाको गुणस्तर सुधारमा पनि उत्तिकै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
सुन्दा अचम्म लाग्न सक्छ, वनको राजाको रूपमा चिनिने फिरन्ते जाति राउटेले आफ्नो अस्तित्व जोगाउन केही नियम बनाएका छन्। समुदायमा मदिरा निषेध गरिएको छ भने आफू खुसी बाहिर जान रोक लगाइएको छ। नयाँ नियम पालना तथा कार्यान्वयनको अनुगमन राउटेका महामुखियाले गर्नेछन्।
सानो झुपडी खोलाको किनारमा घाँस र कपडाले बारेको घरमा 40 घरका 142 जना बस्छन्। बिहान उठ्ने बित्तिकै युवाहरू काठबाट बन्ने सामग्री तयार गर्न लागिरहेका हुन्छन् भने महिलाहरू घरायसी काममा व्यस्त हुन्छन्। मदिराको लत छुटेसँगै अहिले आफूहरूलाई आउने सिप अनुसारको काम र नयाँ पुस्तालाई सिकाउन उनीहरू व्यस्त छन्।
यो पुरानै इलममा यो लागौँ कि भन्ने सोचाइ थियो। पुरानै इलममा लागिसक्यो भने त कोसी या मर्सु या पिर्का भयो, जुन चाहिँ बकारी भयो, खात भयो, त्यसै इलममा रमाइलो भइसक्यो भने त्यसै इलम पछाडि लाग्ने।
जङ्गलमा फिरन्ते जीवन बिताउने लोपोन्मुख राउटे जातिमाथि पछिल्लो 10 वर्षमा धेरै दाताहरूले सहयोग गरे। यसबाट राउटेको कष्टकर दैनिकी फेरिने अपेक्षा गरिएको थियो। केही हदसम्म फेरियो पनि, तर जङ्गलमा रमाउने जातिलाई पैसाको प्रभावले विचलित बनायो। खर्च पानी सहज रूपमा जुटेपछि उनीहरूले काठका भाँडा बनाउन छाडे। जङ्गलभित्र प्राकृतिक रूपमा रमाइरहेकाहरूमध्ये कति राउटे त मदिराको लती बने। 2 महिना अघि महामुखियाको छोराको बढी मदिरा सेवन गरेकै कारण मृत्यु भयो। पछिल्लो समय राउटे जातिको अस्तित्व नै सङ्कटमा परेको भन्दै नयाँ नियमहरू बनाइएको हो। नयाँ नियमको मुखियाले अनुगमन गर्दछ। नयाँ नियम लागू भएपछि पछिल्लो एक महिना यता उनीहरूको स्वास्थ्य अवस्था र दैनिकीमा सुधार आएको छ।
रक्सी छुट्याउने चाहिँ हामीले गाह्रो भइरहेको थियो, भनेको मान्दैन थियो र अहिलेको साथ छैन। यो रक्सीले चाहिँ मान्छे मर्न लाग्यो, मर्न लागेपछि त अब मर्नुभन्दा छोड्नु पर्यो भनिकन छोडेका छौँ।
त्यसो त राउटे युवाहरूले निर्माण गरेका काठका सामग्री बजारीकरणको समस्या छ। उनीहरूको सिप र क्षमता विकासका लागि सरकारले बजार विस्तारमा सहयोग गर्नुपर्ने देखिन्छ।
हामी कोसी बनाउँछौँ, सानो सानो पिर्काहरू बनाउँछौँ, सानो सानो यत्रो बाकसहरू बनाउँछौँ, गाउँमा लाग्छौँ। गाउँमा बिकेन भने केही बिक्न पठाउनु पऱ्यो, बिकेन भने नेपाल सरकारसँग माग गर्नु पऱ्यो, त्यसैबाट खाना पायो।
खाने चिज मात्रै चाहियो, सामान भयो, पाल भयो, ओर्ने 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 ओछ्याउने ब्ल्याङ्केट भयो, अर्को कम्बल भयो, त्यो आयो त भइगयो नि राउटे गुजर।
राउटे समुदायमा केही वर्ष अघिसम्म अरूले दिएको कुरा सित्तैमा नलिने र पैसा छोए पाप लाग्छ भन्ने मान्यता थियो। अस्तित्व लोप हुन नदिन राउटे जातिको एकल प्रयास सम्भव नभएकाले सरकारले शिक्षा, स्वास्थ्य, खाद्यान्न र सिप विकास जस्ता कार्यक्रममा सहयोग गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, नाभिस्थान, दैलेख।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
बैंकको ऋण र ब्याज तिर्न नसक्ने भन्दै उद्योगी व्यवसायी आन्दोलनमा उत्रिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आर्थिक समस्या समाधानको पहल गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री दाहालले उच्चस्तरीय संयन्त्र नै बनाएर ब्याजदर लगायतका समाधानको आश्वासन दिएका छन्। प्रधानमन्त्री दाहालले नेपाल राष्ट्र बैंकका पदाधिकारीहरूलाई समेत सँगै राखेर बैंक र उद्योगी व्यवसायीलाई आश्वस्त पार्न प्रयास गरे। व्यवसायी तथा उद्योगीको सामान नबिक्ने र राज्यको पनि कर नउठ्ने स्थिति देखिएपछि प्रधानमन्त्रीले वित्तीय तथा आर्थिक क्षेत्रमा देखिएका समस्या सुन्न राष्ट्र बैंकका पदाधिकारी र निजी क्षेत्रका प्रतिनिधिलाई सँगै राखेका हुन्। दुवैतर्फका कुरा सुनेपछि प्रधानमन्त्री दाहालले उच्चस्तरीय संयन्त्र नै बनाएर समस्या पहिचान गरी समाधान गर्ने बताएका हुन्।
प्रधानमन्त्रीज्यूकोबाट एउटा हिन्ट के आयो भने एउटा उच्च स्तरीय संयन्त्र बनाएर यसलाई चाहिँ समाधान गर्ने, किनभने जबसम्म ब्याजदर घट्दैन तबसम्म डिमान्ड बढ्दैन र डिमान्ड नबढेसम्म त्यसको फेरि बजार चलायमान हुँदैन। अब यो सबै कुरा एकअर्कासँग जोडिएका छन्, विषयहरू छन् होइन। यसलाई चाहिँ समाधान गर्नै पर्छ। तर यो भन्दै गर्दाखेरि केही साथीहरूले चाहिँ अहिले लघुवित्तमा खास गरेर जुन आक्रमणहरू भएको छ यसमा चाहिँ निजी क्षेत्रको कुनै संलग्नता छैन।
उद्योगी व्यवसायीले चर्को ब्याज नियन्त्रण गर्न सुझाव दिए। उनीहरूले बैंकको ऋण नतिर्ने र कर्मचारीप्रति नै अभद्र व्यवहार गर्न उक्साउने गरी भइरहेका आन्दोलनमा भने आफूहरूको संलग्नता नरहेको बताए।
यो बेस रेटमा चाहिँ जुन किसिमको कर्जा प्रवाह गर्दाखेरि लिने प्रिमियम चाहिँ कसैलाई चाहिँ 0.5 कसैलाई 0.6% सम्म पनि भएको छ हैन। हुन त यो बेस रेट नै घटाउनु पर्यो। मुलुक अलि जटिल अवस्थामा छ, अहिले सबैले एकमुठी कसिनुपर्ने अवस्था हो, यो गर्नु पर्यो भनेर हामीले आग्रह गरेका छौँ।
उद्योगी व्यवसायीको मात्र होइन, बैंकका प्रतिनिधिहरूको गुनासो पनि उस्तै थियो। पछिल्ला समय भइरहेका आन्दोलन र अनियन्त्रित गतिविधिले बैंकिङ क्षेत्रमा जोखिम बढेको उनीहरूको भनाइ थियो।
राज्यले ल्याउने अनुदानका कुराहरू त्यो सबै एकदम चाहिँ पाउनु पर्ने चाहिँ निकायले पाउनु पर्यो र सरल ढङ्गले पाउनु पर्यो र त्यो चाहिँ नि उद्यमीहरूले नै त्यो प्रयोग गरेर चाहिँ आफ्नो व्यवसायको अगाडि बढाउनु पर्यो। यो चाहिँ राज्यले गरिदिनु पर्यो भन्ने हाम्रो माग। एउटा खालको चाहिँ एउटा अभियान चाहिँ चलाएका छन्, ऋणीहरूले ऋण नतिर्ने, 20 लाखभन्दा तलतिरको मिना आउनुपर्छ, के अरे ब्याङ्कलाई चाहिँ ब्याज नतिर्ने, ऋण नतिर्ने, आन्दोलन गर्ने विभिन्न खालको। तर हामी उद्योग व्यवसाय हामी आन्दोलन गर्ने होइन, हामी व्यवसाय गर्ने हो।
तर उद्योगी व्यवसायीले पछिल्ला दिनमा बैंकहरू विरुद्ध भइरहेका आन्दोलनमा आफूहरूको संलग्नता नरहेको बताए। उनीहरूले अर्थतन्त्र चलायमान बनाउने नीतिगत पहल गर्न सरकारलाई सुझाव समेत दिए।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले आइसिसी विश्व क्रिकेट लिग 2 मा आज घरेलु टोली युएईसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल नेपाली समयअनुसार 11:45 बजे दुबई अन्तर्राष्ट्रिय मैदानमा हुनेछ। यो सँगै नेपालको युएई भ्रमण टुङ्गिनेछ। नेपालले यसअघिका 3 खेलमा 2मा जित र 1मा हार बेहोरेको छ। नेपाल युएईसँगै पराजित भएको हो। 208 रनको लक्ष्य पछ्याएको नेपाल खराब ब्याटिङ गर्दै 139 रनमा अलआउट भएको थियो। 68 रनको फराकिलो अन्तरले पराजित भएको नेपाल जितका साथ युएई भ्रमण टुङ्ग्याउने लक्ष्यमा छ। टिमले युएईसँगको खेल अघि 2 दिन आराम गरेको छ। पछिल्लो खेल नेपालले गत शुक्रबार पिएनजीसँग खेलेको थियो। शनिबार र आइतबार टिम अभ्यासमा गएन। पिएनजीसँगका दुवै खेलमा नेपाल विजयी भएको थियो। युएलाई हराए अङ्क तालिकाको शीर्ष 3 को सम्भावना कायमै रहनेछ। युएले पिएनजीसँगका दुवै खेल गुमाएपछि त्यसको फाइदा नेपाललाई पनि पुगेको छ। हिजो भएको खेलमा युए पिएनजीसँग 5 विकेटले हारेको थियो। नेपालको 31 खेलबाट 30 अङ्क छ। युएमाथि जित हात पारे नेपाल तालिकाको 5औं स्थानमा उक्लिनेछ। ओपनर कुशल भुर्तेलले खेल गुमाउनेछन्। उनको ग्रोइनमा चोट लागेको छ। कुशललाई सन्दीप जोराले प्रतिस्थापन गर्नेछन्। युएई पछि नेपालले घरेलु मैदानमा फागुन 25 गतेदेखि युएई र पिएनजीसँग लिग 2 को अन्तिम सिरिज खेल्नेछ। बाँकी 5 मध्ये 3 खेल जिते नेपालको ओडिआईले निरन्तरता पाउनेछ भने सबै खेल जिते शीर्ष 3 मा रहँदै विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।